धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
पहिला त अलि मन पर्थेन, अरूले गाएको देख्दा पनि अलि मनै पर्थेन, पछि आफैले क्यारेर गाउनु भयो, थाहा नै थिएन।
अहिले
म त जोबनदेखि दिक्क, तिमी जता पनि ठिक्क।
मेरी आमुइनी मेरो गीत मन परेकै हो हजुरहरूलाई।
अब मैले गीत गाउँदाखेरि तपाईँलाई मन परेकै हो त?
मलाई आँखैको पारलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। यसमा बरु छ शङ्का मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
नमस्कार, समर लभ टिममा यहाँलाई स्वागत छ। म बोल्दैछु मिलन प्रतीक। हामीले विशेष गरी फरक फरक दिन फरक फरक विषयमा रहेर फरक फरक व्यक्तित्वसँग कुराकानी गर्छौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ चर्चित लोकप्रिय सङ्गीतकर्मी बसन्त सापकोटा हुनुहुन्छ र त्यसै गरी पछिल्लो क्रममा नाइ नभन्नु 5मा बालापनको उमेर गीत गाएर चर्चित भएकी बाल गायिका समीक्षा अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बसन्त सरसँग एकैछिनपछि कुराकानी गर्छु। सबभन्दा पहिला समीक्षालाई सोध्न मन लाग्यो। समीक्षालाई लागेको थियो म एउटा गायिका हुन्छु, म एउटा यो सङ्गीतको क्षेत्रमा अगाडि सर्छु भन्ने लागेको थियो।
यस्तो हुन्छु भन्ने त लागेको थिएन मलाई।
कसरी यो क्षेत्रमा आउनुभयो?
अब के अरे हाम्रो स्कुलमा अब छक्का पन्जाको सुटिङ गर्ने भनेर अनि जानुभएको थियो छक्का पन्जाको टिम। अनि उहाँ चाहिँ मैले नाइनो भन्नुलको गीत गुनगुनाइराखेको थिएँ। अनि त्यही बेला अनि पुरुषोत्तम प्रधान अङ्कल र सुदीप दाईले अनि मेरो अनि यो भिडियोहरू खिचेर रेकर्डहरू गरेर अनि बसन्त सापकोटा अङ्कललाई लिएर आएर देखाउनु भयो। अनि अङ्कलले चाहिँ अनि मेरो स्वर मन पराउनु भएछ। अनि उहाँले अनि मलाई डाइरेक्ट नाइनो भन्नुल 5मा अफर दिनुभयो। बालापनको उमेर गीत सङ्गीत अङ्कलले गरेर अनि मलाई यहाँसम्म ल्याउनु भएको अङ्कलले हो। म अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बसन्त सरले चाहिँ यहाँसम्म ल्याउनु भयो। बसन्त सरलाई ठ्याक्कै उसलाई नै ल्याउनुपर्छ, यो क्षेत्रमा ल्याउनुपर्छ भन्ने जोस कसरी आयो? विशेष गरी बसन्त सर त अब चर्चित कलाकारले सङ्गीत भर्न खोज्दा, चर्चित कलाकारले खोज्दा पनि उहाँलाई समय दिन गाह्रो हुने, तर कसरी समीक्षा अधिकारीलाई समय दिनुभयो हजुरले?
होइन, त्यो यस्तो हो, उनले त्यो भनिन् होइन। अब खासमा त्यसमा एउटा कुरा के भन्दा छक्का पन्जा 3 टिमलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको त्यो छक्का पन्जा 3 को सुटिङको बेलामा उहाँहरूले खिच्नु भएको थियो, पुरुषोत्तम प्रधानजीले र सुदीप कुँवर भाइले खिच्नु भएको थियो। खिचेपछि पुरुषोत्तम प्रधानजीले भिडियो हाल्नुभयो फेसबुकमा, हामी छक्का पन्जा 3 सुटिङ गर्न जाँदाखेरि युनिटले भेटेको एउटा नानी, उसको स्वर सुनेर कमेन्ट गर्नुहोला भनेर लेख्नुभयो। अनि मलाई पनि ट्याग गर्नुभएको रहेछ पुरुषोत्तमजीले। अनि मलाई चाहिँ यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ उनले गाए कि स्कुल ड्रेसमै के। अनि तपाईँको नाम के भन्दा समीक्षा अधिकारी। कति क्लासमा पढ्छौ? 8 क्लासमा पढ्छु। ल एउटा गीत गाऊ त भनेपछि अनि यी आँखामा तिमी छौ भन्ने गायो। त्यो इनोसेन्ट है। अनि त्यसपछि अब हामीले नाइन लमा जस्तो 2मा प्रेम परियार आए, 3मा चाहिँ के अरे हाम्रो मेलिना राई, 4मा फेरि प्रेम परियारकै उत्तरमा छन् बुढाहाङ कसम हामीले खाएका थियौँ। त्यो भने 5मा चाहिँ सेड्रिना शर्मा र अनुभव रेग्मी नै एउटा, अनुभव रेग्मी र सेड्रिना शर्माको त्यो जोडीलाई चाहिँ एउटा गीत चाहिएको थियो। अनि एउटा गीत चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ बालगीत चाहिन्छ, एउटा चाहिँ बच्चाहरूले गाउने गीत चाहिन्छ है भनिरहनु भएको थियो। अनि बनिरहेको थिएन। अनि मलाई यो स्वर सुनेपछि अनि यो गीत चाहिँ मैले लेखेको के भन्दा मेरो बाबुको त्यो बच्चापन, त्यो बाबु मेरो 5 वर्ष 6 वर्ष भयो अहिले। उनीहरूले चाहिँ एक दिन चाहिँ मलाई के अरे त्यो बेलुन झर्ने हुन्छ क्या, त्यो के अरे बबल गम झर्ने एउटा ट्रेलर टाइपको हुन्छ क्या, त्यो झर्ने एउटा मेसिन, बाबा मलाई यस्तै मेसिन चाहियो भन्यो।
हजुर,
यो त नेपालमा पाइँदैन, अमेरिका पाइन्छ भन्यो। अमेरिका गएर भर्खरै गएर लिएर आउनु नि त भन्यो उसले। भनेपछि त्यो मलाई पनि त त्यो उमेर आएको थियो, मेरो बुवाले जे पनि गर्न सक्नुहुन्छ, मेरो बाबाले जे पनि गर्न सक्नुहुन्छ भन्ने उमेर आएको थियो। अनि त्यही दिन लेखेँ मैले। लेखेपछि संजोग पनि के भयो भन्दाखेरि चाहिँ त्यो दिन बिहान लेखेँ, बेलुका चाहिँ 905को टाइटल ट्र्याक तिम्रो आँखामा आँखा जुदाई भन्ने गीत चाहिँ टाइटल ट्र्याक चाहिँ मिक्सिङ फुल भएको थियो र मैले विकास दाईलाई सुनाउनु लिएर गएको थिएँ। सुनाउनु लिएर गएपछि एकदम मन पराउनु भयो। अनि मैले अर्को एउटा गीत बनाएको छु दाई भन्यो उसले। कस्तो गीत सुनाउ त भन्नुभयो। अनि फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, खासमा ठुलोलाई बनाएको थिएँ मैले, यसलाई प्रेजेन्टमा बनाउ त भन्नुभयो। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। अनि गाउनु कसलाई दिने त भन्यो, दाई समीक्षा अधिकारीलाई दिउँ। मैले त्यति बेला समीक्षा अधिकारीलाई दिउँ, ल डाक भन्नुभयो। अनि भोलिपल्टै महाराज थापा दाईले चाहिँ यसलाई एरेन्ज गर्नुभयो। मलाई एकदमै छिटो यो गीत चाहिँ एकदमै छिटो रेकर्डिङ भएको गीतभित्र पर्छ, किन मैले अघिल्लो दिन लेखेँ, कम्पोज गरेँ, भोलिपल्ट चाहिँ त्यही दिनमा चाहिँ विकास दाईले ल मेरो फिल्ममा ठ्याक्कै त्यहाँ के अरे सिचुएसनमा ठ्याक्कै मिल्छ पनि यो गीत भनेर भन्नुभयो। अनि त्यसपछि महाराज दाईबाट गएँ। महाराज थापा दाईसित मेरो धेरै गीतहरू सागर सरी, सिम्पल सिम्पल, ढल्क्यो ढल्क्यो, पछिल्लो टाइममा चाहिँ आएर के अरे कम्मरमाथि पटुकी, यी आँखामा तिमी छौ, धेरै गीतहरू महाराज दाईसँग मैले गर्न मौका पाएको छु। र उहाँको र मेरो एउटा एरेन्ज र सङ्गीतकारको जोडी पनि एकदमै राम्रो भइरहेछ। अनि मैले महाराज दाईलाई एउटा गीत नयाँ बनाएको छु दाई, सानो नानीले गाउने, यो नानीले गाउने भनेर त्यो भिडियो देखाएँ। त्यो पुरुषोत्तम प्रधानजीले जुन एउटा ओहो धेरै राम्रो रहेछ ल, यो चाहिँ भोकल त धेरै राम्रो लाग्यो मलाई भनेर भन्नुभयो महाराज दाईले पनि। अनि भोलिपल्ट नै उनलाई डाकेको मैले त्यही दिन एरेन्ज सिद्ध्याएँ। एरेन्ज सिद्ध्याएपछि उनलाई मैले बाजागाजा हालेर मैले भोलिपल्ट चाहिँ टाइम लिएर बाजागाजा हालेर अनि मैले डमी पठाइदिएँ। डमी पठाइदिएपछि उनी फुरुङ्ग भइन्, आहा कस्तो राम्रो गीत बनाउनु भएछ भने। अनि त्यसपछि ल तिमी भोलि आउनुपर्छ भनेपछि त बाबा पनि बाहिर हुनुहुन्छ, उनको बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि मम्मी पनि यताउता कामले फुर्सद हुँदैन भनेपछि कसलाई लिएर आउने भनेपछि एक्लै आउन खोजेको थियो नि यिनी। अनि फुपूलाई लिएर आइन् यिनले, अनि फुपू र यिनी आए। रमाइलो पछि के छ भन्दाखेरि चाहिँ अब यिनी चाहिँ एकदमै त्यो रमाइलो उसमा चाहिँ। अनि त्यसपछि मैले होटलमा कोठा बुक गरेर राखेको थिएँ। अनि यिनको त अब त्यो आइडेन्टिटी कार्ड त भएन भएन, फुपूले पनि आइडेन्टिटी कार्ड लानु बिर्सिनु भएछ होइन। अनि आइडेन्टिटी कार्ड त लिएर आउनुपर्छ नि नानी, अनि तिमीहरू हरायो भने कहाँ खोज्नु, कसरी खोज्नु, को भन्नु भने मैले होइन। अनि त्यसपछि त्यो दिन भोलिपल्ट चाहिँ हामीले टाइम लियौँ, म्युजिसियन स्टुडियोमा, युवान म्युजिसियन स्टुडियोमा रेकर्डिङ गरे हो यसलाई। र प्र्याक्टिस मैले गराएँ, धेरै प्र्याक्टिस गराउनु पऱ्यो होइन उनलाई। गड गिफ्ट एउटा कुरो कस्तो भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो स्वरको भोकलको कर्डहरू, भोकल कर्ड भन्छ, भोकल कर्ड चाहिँ त्यो एकदमै उनको एकदमै क्लियर छ क्या। त्यो भोकल गाउँदाखेरि चाहिँ उसले खिड्कै लिँदाखेरि, उसले मुर्गीहरू लिँदा, उसले चाहिँ त्यो के अरे विभिन्न चाहिँ त्यो हरकतहरू गर्दाखेरि चाहिँ उनको बेसुरा जाँदैन। त्यो गड गिफ्ट हो समीक्षाको, त्यो चाहिँ गड गिफ्ट हो, सिक्न बाँकी छ। र मैले अब त्यो रेकर्डिङ गराएपछि त्यहाँबाट ऊ 8 कक्षा पढ्दै भएको नाताले चाहिँ अब 8 कक्षा पढ्दैछिन्, अलिक पहिला सुरुमा पढाइसकुन्, पढाइसकेपछि अनि अरू त अब मैले उनीसँग काम गर्नुपर्छ, उनलाई सिकाउनुपर्छ धेरै कुराहरू भन्ने हिसाबले अगाडि बढिरहेको छौँ। अब प्रेम परियार र यिनले गाउने एउटा गीत अब तयार हुँदैछ र अर्को एउटा सिङ्गल गीत पनि चाहिँ यिनलाई मैले बनाएको छु र त्यही नै अब अगाडि बढिरहेको छु।
छिटै नै अरू गीत पनि उनको आवाजमा चाहिँ रेकर्ड हुँदैछ।
आउँछ। हजुर,
समीक्षालाई थोरै कुरा गरिहालौँ।
हजुर
तपाईँले जुन गीत गाउनुभएको छ त्यो गीतमा चाहिँ पछिल्लो क्रममा धेरै साङ्गीतिक कार्यक्रममा नृत्य प्रस्तुत भइरहँदा तपाईँले पनि देखिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर, मलाई त एकदम खुसीकै महसुस हुन्छ।
गाउ गाउ त त्यो गीत गाउ, गाउ त ल।
खुसी लाग्छ? अब सरले पनि भनिहाल्नुभयो, मैले पनि भन्न लागिरहेको थिएँ, तपाईँले थोरै गीत गाउनुहोस् न त्यो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। Thank you.
समीक्षाले यो गीत गाउनुभयो, नेपाली चलचित्र नाइ नभन्नु 5मा धेरै चर्चा पनि भयो यो गीतको, तर तपाईँ त्यति मिडियामा आउनु भएको थिएन। पछिल्लो क्रममा धेरै यो गीतहरू सुनेर मिडियामा युट्युब च्यानलले पनि, धेरै युट्युब च्यानलले पनि तपाईँलाई चाहिँ अहिले ल्याउँदाखेरि हिजोको दिन र आजको दिनमा कसरी हेर्नुहुन्छ?
अब त्यो त
मतलब हिजोका दिनमा तपाईँ पढाइमा व्यस्त हुनुहुन्थ्यो, गीत गाउनुभयो, एउटा गीत गाउनुभयो, त्यो गीत हिट पनि भयो त्यो गीत चाहिँ, र त्यसपछि तपाईँ पढाइमै व्यस्त हुनुभयो।
हजुर हजुर
पछिल्लो क्रममा तपाईँको आवाज सुनेर मिडियाहरू तपाईँ समक्ष आए अनि इन्टरभ्यू लिए, त्यसपछि युट्युबमा राख्यो अनि भाइरल हुनुभयो।
हजुर,
अनि अहिले भाइरल हुँदा कस्तो महसुस भएको छ?
एकदम खुसीकै, एकदमै।
खुसी लागिरहेछ। अब आज हामी तपाईँसँग धेरै कुरा गर्दैनौँ, तपाईँको गीत मात्र सुन्छौँ।
हजुर,
अझ एउटा गीत गाइदिनुहोस् न।
अर्को गीत। मलाई आँखैको पारेलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको पारेलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखा सिकी, मलाई नेपाली माया मन पर्छ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखा सिकी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। Thank you.
मलाई चाहिँ एउटा कस्तो भन्दा मैले हिजोबाट अनुभव एउटा सोचिरहेको कुरा के भन्दा यो चाहिँ साधना सरगमजीले गाउनुभएको शब्द सङ्गीत मेरो हजुर टूबाट मलाई एउटा कस्तो, मैले चाहिँ के अरे समीक्षामा एउटा के भन्दा मैले गाजल भनेको छु कि, मैले गाजलु भनेको चाहिँ कस्तो मिठो सुनेको थियो।
हजुर,
मलाई आँखैको परेलीमा गाजलु लाउन मन पर्छ। मैले यसलाई चाहिँ अब कभर गर्न पाइन्छ है, यसलाई रिएरेन्ज गरेर चाहिँ मैले यसो विचार गरिरहेको छु। मैले यो चाहिँ गाजलु नै भनेर क्या, जस्तो समीक्षाले गाजलु कस्तो मिठो सुन्यो क्या, मलाई एकदमै चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ त्यो गाजल भन्दाखेरि चाहिँ त्यो मजा आएन।
गाजुलो मिठो सुन्यो। हो हो हो,
उनले चाहिँ गाजलु लाउन उनले नेचुरल्ली उनले गाएको क्या, अनि मैले जोबाट सुनिरहेको छु उनले त्यो गाउँदाखेरि अनि गाजलु लाउन, यो गाजलु लाउनै भनेर चाहिँ त्यो एउटा म रिएरेन्ज गरेर
नेचुरली लाग्यो। हो, हजुर,
चाहिँ यसलाई चाहिँ अगाडि ल्याउने कभर भर्सनमा लिएर आउँ कि भन्ने सोच बनाइरहेको छु यसलाई मैले।
सोच बनाइरहनु छ। पक्कै पनि यहाँले सोचेको कुराहरू फेरि पुरा गर्नुहुन्छ। यहाँको एउटा त्यो इच्छा शक्ति जुन छ नि, त्यो चाहिँ पुरा गरिहाल्ने इच्छा शक्ति छ।
किन भन्दा अब त्यो हजुर हजुर
बसन्त सरलाई मैले एकैछिन यहाँनिर रोकेँ, म समीक्षातिरै आएँ। समीक्षाले जुन पहिलो पटक गीत रेकर्ड गरेर पठाउनु भयो, जुन देखेर बसन्त सरले तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ, त्यो गीत चाहिँ हामीले सुनौँ न।
गीत। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै शङ्का नहोस् कतै आशंका, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
मलाई चाहिँ समीक्षाको त अर्को गीत क्या, मैले दिपक भाइले शब्द सङ्गीत गरेको, दिपक शर्मा भाइले, अनि हाम्रो सचिन भाइ र मेलिना राईले गाएको गीत चाहिँ त्यो मलाई एकदमै सुट गरेको। अस्ति गाउँदाखेरि चाहिँ त्यो एउटा गाउँ न, दाढी फुले बैसैमा,
ए
ल यो सुनौ।
राम्रो एकदमै अहिले पछिल्लो टाइममा चलेको गीतले धेरै राम्रो गाउँछिन्।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
समीक्षा, यति मिठो आवाजमा गीत गाउनुभयो, सुमधुर आवाजकी धनी भन्न रुचाउँछु म।
हजुर,
तपाईँ कुनै बेला स्कुलमा यो कम्पिटिसनहरू हुन्थ्यो होला, त्यो कम्पिटिसनहरूमा गएर भाग लिनुभयो कि लिनु भएन?
अब अलि राख्थेँ नि,
अनि के हुनुहुन्थ्यो, विजेता हुनुहुन्थ्यो या सान्त्वना?
फर्स्ट नै हुन्थेँ।
फर्स्ट नै हुनुहुन्थ्यो, सबै प्रोग्राममा फर्स्ट हुनुहुन्थ्यो।
हजुर, धेरै त हुन्न कार्यक्रम स्कुलमा यस्तो, अब कहिले कहिले
स्कुल बाहेक अन्य प्रोग्रामहरूमा कतिपय अब हुन्छ नि त, धेरै ठाउँमा धेरै मेला महोत्सवमा पनि यस्तो कम्पिटिसनहरू हुन्छ, त्यसमा भाग लिनु भएको छ कि छैन?
त्यसमा अब कहिले कहिले अलिअलि, धेरै त होइन, धेरै हुँदा पनि हुन्थेन गाउँमा, फर्स्ट नै हुन्थेँ।
के हुनुभएको छ? फर्स्ट नै हुनुहुन्थ्यो। यो गीत गाउन चाहिँ कसरी सुरुवात गर्नुभयो, कसरी सिक्नुभयो?
अब त्यो अब आफसे आफै।
घरमा गुनगुनाउँदा गुनगुनाउँदै राम्रो गाउनुहुन्छ।
हजुर, पहिला त गाउँथेँ, पहिला त अलि मन पर्थेन, अरूले गाएको देख्दा पनि अलि मनै पर्थेन, पछि आफैले क्यारेर गाउनु भएँ, थाहा नै थिएन।
अहिले गाउँदाखेरि मन पर्दैन थियो, अहिले आफै गाई गाउनुभयो।
मैले जस्तो छ नि, मैले जस्तो अनि गीत मिक्सिङ गरेर पठाइदिएँ। समीक्षा गीत कस्तो लाग्यो भनेको, अङ्कल एकदमै राम्रो लाग्यो, मेरो त स्कुलमा लगेर सबजनाले ठुलो स्पिकरमा बजाएर सुनाउनु भयो। अनि त्यसपछि फेरि कहाँ आउँछ सबजनाले ल नानी कस्तो राम्रो गीत गाएछ भनेर बधाई पनि दिनुभयो भनिथिन् कि यिनले।
अब बसन्त सर एउटा राम्रो सङ्गीतकर्मी, सङ्गीतकार मात्र नभइकन गीत पनि गाउनुहुन्छ।
हजुर
अब हामीले समीक्षाको त सुन्यौँ, बसन्त सरको पनि आवाजमा गीत सुन्न मन लाग्यो।
हजुर हजुर हजुर। पछिल्लो टाइममा मन पराइदिनु भएको छ है। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियौ कि तिन पानी लाएको, गर्ल्याम गुर्लुम झन्डै तल गुल्टे नचौ खोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा।
सर यो एउटा गीत त सुनाउनु भयो, अझ एउटा गीत सुनाउन।
त्यसमा पनि शब्द सङ्गीत मेरै थियो होइन। मैले र रन्जिता परसाई भन्ने एकजना नयाँ बहिनी हुनुहुन्छ, उहाँले गाउनुभएको।
हजुर
म त जोबनदेखि दिक्क तिमी जता पनि ठिक्क, म त जोबनदेखि दिक्क तिमी जता पनि ठिक्क, कति गरौँ हिरिक्क बोल्नै हुँदैन चिरिक्क, ज्यानलाई मर्काइहाल्छौ अन्तै मिरिक्क, ज्यानलाई मर्काइहाल्छौ अन्तै मिरिक्क, कहाँ पितल कहाँ सुन कहाँ तारा कहाँ जुन, तिमी कान खोलेर सुन, सुहाउँदैन जोडी हुन, व्यर्थै माया जाल बुन्दैन बुन, व्यर्थै माया जाल बुन्दैन बुन। धन्यवाद।
सर, गीत पनि गाउनुहुन्छ। अझ अर्को कुरा लुकेको कुरा म निकाल्दैछु सरको। सरले क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, क्यारिकेचर पनि सुनिहालौँ सर।
अब मैले गीत गाउँदाखेरि तपाईँलाई मन परेकै हो त?
पक्का पक्का
ल ठिकै छ, राम्रै लाग्यो होइन त?
पक्का।
सबैजनाले राम्रै गीत गाउँछिन्। अब यसो भाषण गर्दाखेरि, मैले भाषण गर्दाखेरि नानीलाई पनि अतिथि कलाकारकोमा लिएर आउँला नि त म, हुँदैन?
पक्का हुन्छ। बसन्त सरको क्यारिकेचर त हामीले हेरिहाल्यौँ, अब समीक्षाको पनि क्यारिकेचर हेर्दैछौँ।
मेरी आमा।
म मलाई आउँदैन।
अघि आउँछ भने होइन त?
पाँडे सोल्टीको गरेँ त अनि हाम्रो अर्जुन भाइको ल पाँडे ल त गर त।
के अरे?
मेरी आमोइनी, मेरो गीत मन परेकै हो हजुरहरूलाई?
मन पर्यो मन पर्यो।
पक्का पनि समीक्षाको गीत सबैलाई मन परेको छ। र अन्तिममा समीक्षा के भन्नुहुन्छ, यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
अब मलाई सबैले माया गर्नुहुन्छ भन्ने मलाई आशा लागेछ। अनि सबैले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
बसन्त सर के भन्नुहुन्छ?
समीक्षा एकदमै राम्रो गायिका, भोलिको एकदमै उज्जवल भविष्य छ। मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ पहिला सुरुमा अहिले 8 कक्षा पढ्दैछिन्, पहिला सुरुमा पढाइ चाहिँ सिद्ध्याउनुपर्छ, पढाइ प्रायोरिटी दिनुपर्छ र म्युजिक पनि सिक्दै जान्छन् उनले। र सबैजनाले चाहिँ एउटा प्रतिभालाई चाहिँ कदर गरिदिनु होला, राम्रो नराम्रो छ कमेन्ट गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। राम्रो छ भनेदेखि चाहिँ हामी तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने हामी एउटा हामीलाई हौसला मिल्छ, नराम्रो छ भनिदिनु भयो भने हामी सुध्रने मौका पाउँछौँ भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ कृपया हाम्रो कार्यक्रम, हाम्रो चाहिँ बोलेको चाहिँ हाम्रो चाहिँ जुन एउटा भनाइहरू मन पऱ्यो भनेदेखि चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो क्रममा युट्युबमा भाइरल अर्थात् बाल गायिका समीक्षा अधिकारी र लोकप्रिय सङ्गीतकार बसन्त सापकोटासँग। आजलाई यति नै। क्यामेराका मित्र सागरलाई धन्यवाद टक्राउँदै म मिलन बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते, म विक्रम बराल। सुबिन भट्टराईको चर्चित नोभलमा आधारित समर लभ मुभी यही माघ 25 गते अल नेपाल रिलिज हुन गइरहेको छ। सो आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला। Thank you.